भूकम्पका विभिन्न अनुभवहरू सुनाउने क्रममा आज हामी अर्को एउटा अनुभव लिएर तपाईहरूलाई सुनाउन आएका छौँ। भूकम्प आउँदाखेरि विभिन्न घाइतेहरूले अनुभवहरू हामीलाई सुनाएका छन्। ती अनुभवहरूको सङ्गालो सङ्कलन गरेर पत्रकार किशोर पन्थीले कम्पन भन्ने किताब लेख्नु भएको छ। यही कम्पन किताबबाट हामीले तपाईँलाई नियमित रूपमा यहाँ समेटिएका सङ्गालोहरू सुनाउन थालेका छौँ। अर्को एउटा सङ्गालो छ सक्षम डङ्गोलको। यहाँ हेडलाइन लेखिएको छ, मरेर बाँचेको भन्दै मै खाए। हो, म सुरु गर्छु। हाम्रो घर नुवाकोटको विदुरमा छ। नजिकै बटार भन्ने ठाउँमा हाम्रो स्कुल थियो, सुबेनियर विद्यालय, जहाँ म कक्षा 1 मा पढ्थेँ। मलाई सम्झना छ, शनिबार भएकाले त्यो दिन बुबा आमा र म घरमै थियौँ। स्कुल जान थालेको पनि 8 दिन मात्रै भएको थियो, त्यसैले होमवर्क पनि खासै थिएन। म खाना खाइसकेपछि घरको तल्लो तलामा टिभी हेरेर बसिरहेको थिएँ। बुबा र मम्मी माथिल्लो तलामा हुनुहुन्थ्यो। टिभीमा हिन्दी कार्टुन चित्र मोटु पातलु हेरिरहेको थिएँ। मोटे र पातले जोडिएको त्यो कार्टुन मलाई निकै मनपर्छ। त्यही कार्टुन सो हेर्दा हेर्दै अचानक टिभी नै हल्लियो। किन टिभी हल्लिएको हो भन्ने मलाई थाहा भएन। घर पनि जोड जोडले हल्लिन थाल्यो। मम्मी मम्मी भन्दै म आत्तिएर बाहिर दौडिन खोजेँ। मलाई त्यही बेला निकै डर लाग्यो। पछाडिपट्टिको ढोकातिर दौडिन खोज्दै थिएँ। एक्कासी घरको गाह्रो भत्केर मलाई च्याप्यो। मलाई निकै दुख्यो। म दौडँदै गरेकाले गाह्रोले पुरै च्याप्न भने पाएन। हातले ढुङ्गा पन्छ्याएँ। आफै ढुङ्गाबाट बाहिर निस्कन लागेको थिएँ। पछाडिको ढोकाबाट मम्मीले बोलाएको सुने। त्यसपछि मैले मम्मी मम्मी भनेर बोलाएँ। मम्मी आएर मलाई त्यहाँबाट बाहिर निकाल्नुभयो। बाहिर निस्केपछि मलाई अँगालोमा च्यापेर मम्मी निकै बेर रुनुभयो। सबैजना आत्तिएका थिए। घर वरपरका घर भत्केका रहेछन्। मान्छेहरू रोइरहेका थिए। मान्छेहरू किन यसरी डराइरहेका हुन् मलाई थाहा भएन। मान्छेहरू भूकम्प आएको भन्थे। मलाई त्यो भूकम्प भनेको केही थाहा थिएन। मान्छेहरू दौडादौड गरिरहेका थिए, फोनमा कुरा पनि गरिरहेका थिए। हाम्रो घर नजिकैका मन्दिरहरू पनि भत्किएका रहेछन्। मेरा साथीका घरहरू पनि भत्किएका थिए। त्यसपछि पनि बेला बेलामा जमिन हल्लिरहेका केही पनि घरभित्र जान सकेका थिएनन्। त्यो रात हामी पनि बाहिरै चौर टाँगेर बस्यौँ। चाउचाउ र बिस्कुट खाएर सुत्यौँ। भोलिपल्ट मलाई भेट्न मान्छेहरू आए। मलाई मरेर बाँचेको भन्दै सबैले मै खाए। मलाई काखमा लिएर सुमसुमाए। कसैले खानेकुरा पनि ल्याएर दिए। बाबाले भूकम्पले घरभित्र च्यापिएर पनि आफै ढुङ्गा निकालेर बाहिर निस्कने मेरो बहादुरी छोरा भन्दै काखमा लिनुभयो। बुबा आमाले मलाई पहिले भन्दा पनि धेरै माया गर्न थाल्नुभयो। गाउँका अरू मान्छेहरूको पनि मलाई धेरै माया गर्न थाले। भविष्यमा म पनि शिक्षक हुन्छु र भूकम्पको बेला कसरी बस्ने भनेर अरूलाई सिकाउँछु। यो अनुभव हामीले कम्पन भन्ने किशोर पन्थीको किताबबाट लिएका हौँ र यो कम्पनमा 100 भन्दा बढी व्यक्तिहरूका अनुभव छन्। यसमा घाइतेहरूको मात्रै अनुभव छैनन्। यसमा चाहिँ उद्धार गर्ने क्रममा कसरी उद्धारकर्मीहरूले उद्धार गरे भन्नेदेखि लिएर राहत वितरण गर्दा कसरी राहत चाहिँ विभिन्न ठाउँमा पुर्याएदेखि लिएर सञ्चारकर्मीहरूले भूकम्प बेला कसरी खटेर पत्रकारिता गरे अथवा सन्देश पुर्याउने काम गरे, भूकम्प बेला आफ्नो घर गुमाए, आफ्नो परिवार गुमाए, तैपनि सञ्चारकर्ममा चाहिँ क्रियाशील भएर लागे भन्ने कुराहरू समेत यहाँ।